बेस्ट अफ लक रविजी, राम्रो गर्नुहोस्, गुड लक, यही भनिदिउँ। Congratulation, many many congratulation. आवश्यक पऱ्यो भने एउटा खादा पनि लगाइदिउँला, बधाई दिउँला। मेरो त रगतको नाता पनि छ मावलीपट्टिको, कोही बात छैन। गान्धीले त्यतिकै भनेका छन्, सिद्धान्तहीन राजनीतिको अर्थ छैन भनेर। यो देशमा देशभक्त हुनु जस्तो पीडाको कुरा केही पनि होइन।
पुण्य गौतमले पनि काम गर्न सक्दैन।
म त सक्छु,
तपाईँ जति मिडिया मोह त कोहीसँग छैन भन्छन् फेरि।
म यो छोड्न सक्छु नि त। यो मेरो दुर्व्यसन वा लत होइन। अहिले मेरो के त हतियार के? मेरो आवाज हो। तपाईँको हतियार के? तपाईँको आवाज हो, जसको लेगेसी अहिले पनि छ। त्यो जननेता कमरेड मदन भण्डारीले पनि एक्सेप्ट गरेको तथ्य हो। सुराकी भत्ता बाँड्नु नै गृहमन्त्री शक्तिशाली हुनु हो। युनाइटेड स्टेट्स अफ अमेरिकाको भिजिटपछि स्वर्णिम at any cost at any rate जे चाहन्थे त्यो भएरै छाडे। केटाकेटी आयो, गोली चलायो, मट्याङ भएको सत्यानाश। भोलि केही कथम मानौँ डिजास्टर भयो, पोलिटिकल ट्रान्सफर्मेसन भयो, चेन्ज भयो, उनीहरूको भाषामा प्रतिगमन नै भयो, एकछिनको लागि प्रचण्डले भनेको भाषामा रिग्रेसन भयो, प्रोग्रेसिभ होइन कि रिग्रेसिभ चेन्ज भयो भने पनि त्यसको सबभन्दा ठुलो कमान्ड कन्ट्रोलर अथवा भोलि आउने प्रधानमन्त्री पदमा उनको दावेदारी रहन्छ। अब तपाईँ के गर्नुहुन्छ? हो, प्रचण्डको क्यारेक्टर भनेको के भने जहाँ पनि आफूलाई स्थापित गर्न सक्ने। र अहिले चाइनिजहरूको बारेमा जुन अन्टसन्ट प्रचार गरिएको छ, एउटा कुरा ख्याल गर्नुहोला, चाइना नेपालमा स्थायित्व चाहन्छ, दिगो विकास चाहन्छ। अब रबि लामिछानेजीको हकमा चाहिँ एउटा कुरा पक्का सत्य के हो भने अहिले स्वर्णिमजीलाई उहाँले उपसभापति नबनाउनको लागि ठुलो पहल गर्नुभयो। युनाइटेड स्टेट्स अफ अमेरिकाको भिजिटपछि स्वर्णिम at any cost at any rate जे चाहन्थे त्यो भएरै छाडे, अर्थात् उनी उपसभापति भए। अहिले म सुन्दैछु केही सर्कलमा बेलुन बनाउने फुटाइदिने हो भन्न थालेका छन् रे। बेलुनको खास क्यारेक्टर के हो भने तपाईँ नफुलेको अवस्थामा त्यसलाई फुटाउन सक्नुहुन्न। त्यसलाई फुटाउनको निम्ति तपाईँले व्यापक रूपमा फुलाइदिनुपर्छ, उसको क्षमताभन्दा बढी फुलाइ होइन, हावा त्यति भर्नुहोस् जति फुट्दैन होइन, अथवा छेस्कोले घोचे पनि फुट्छ फुट्न चाहिँ, तर सन्तुलित हावा भऱ्यो भने चाहिँ त्यो फुट्दैन।
हावा भर्नुपर्छ।
तर उसको क्षमताभन्दा बढी हावा भरिदिनु भने प्याट्टै जान्छ क्या। हो, क्षमताभन्दा बढी त्यो भने चाहिँ कस्तो हो भने भोजन आयो ज्यादै मिठो भयो, अब पच्ने गरी खानुभयो भने जिउमा लाग्छ, नभए त्यसले तपाईँलाई पुरै रोगी बनाइदिन्छ।
भनेपछि रवि गृहमन्त्री हुनु भनेको हावा टन्न भरिदियो।
अब कुरा के हो भने उहाँले त्यो पद डिजर्भ गर्नुहुन्छ कि हुन्न, उहाँको क्षमता के छ, प्रतिभा के छ। हुन त यहाँ जस्ता किसिमका अहिले
तर रविले काम गर्न सक्छ नि चाह्यो भने। जस्तै तपाईँको काङ्ग्रेस एमाले माओवादीका गृहमन्त्री भयो भने यिनीहरू एक अर्काको पोल खुल्न सक्छ भ्रष्टाचार गरेको, किनकि उनीहरू पुरानै राजनीतिक खेलाडी हो, भ्रष्टाचार नगरिकन उनीहरू स्थापित भएकै छैनन्। तर रविको त त्यो छैन।
होइन, म वेल विस नै गर्छु कि रविज्यूले राम्रो काम गरिदिनुहोस्। अहिले डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर हुनुहुन्छ, उहाँले यो जुन गृह मन्त्रालय अहिले होल्ड गर्नुभएको छ, यो 2 दिनको महाभारतपछि उहाँले पाएको पुरस्कार हो। दोस्रोचोटि उहाँ होम मिनिस्ट्रीमा शपथ गर्दै हुनुहुन्छ। यसै पनि नेपालको गृह मन्त्रालयलाई अभिशप्त मन्त्रालय भनिन्छ। अपवादमा केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवा बाहेक गृह प्रशासन सम्हालेका पञ्चायतदेखि अहिलेसम्मका सारा मानिसहरू या त चाँडै भगवानको प्यारो भए या फर इक्जाम्पल खुमबहादुर, या त करप्सनको केस आयो या उनीहरूको राजनीति सिद्धियो। गोविन्दराज जोशी हेर्नुहोस्, वामदेव गौतमजी हेर्नुहोस्, अथवा पद्मसुन्दर रावती, जोसुकै हेरे पनि इतिहास त्यही देखिन्छ। अब यहाँनिर के छ भने रविजी गृह मन्त्रालय सम्हाल्न जानुभएको छ। गृह प्रशासन कस्तो छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यसको मूल जवाफदेहिता र अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी भनेको प्राइम मिनिस्टरमा केन्द्रित भएको छ। किनभने इन्टेलिजेन्स पहिला गृहमन्त्रीले चलाउँथे, अहिले प्राइम मिनिस्टर बरफ बागलाई प्राइम मिनिस्टरले आफ्नो मातहत ल्याएका छन्।
हजुर।
एकीकृत सुरक्षा योजना अन्तर्गत आइजीले पहिलो रिपोर्टिङ गर्नु पर्ने दायित्व गृहमन्त्री हुँदा पनि रिपोर्टिङ चाहिँ त्यहाँ गर्छ, खास रिपोर्टिङ चाहिँ प्राइम मिनिस्टर कहाँ गर्छ। यो हाम्रो क्याबिनेटको संरचना प्रधानमन्त्री जङ्गबहादुर बनाउने खालको छ, अवशिष्ट अधिकार दिएको छ। अपवादमा मिस्टर क्लिन भनेर चिनिने जेन्टलमेन लोकेन्द्रबहादुर चन्दजी र मनमोहन अधिकारीज्यू, उहाँहरूलाई वास्तवमा भन्ने हो भने कार्यकारी प्रधानमन्त्री भए पनि कमजोर प्रधानमन्त्री भनिन्थ्यो क्या। किनभने उप प्रधानमन्त्रीको रूपमा वामदेव गौतमज्यूले कमान्ड गर्नुहुन्थ्यो लोकेन्द्रजीको क्याबिनेटलाई, अनि माधव कुमार नेपालले मनमोहन अधिकारी घुमाउनुहुन्थ्यो त्यतिखेर। भले मनमोहन अधिकारी जस्तो हिस्टोरिकल प्राइम मिनिस्टर नेपालमा कमै जन्मिएला होइन, नभए तपाईँको मरिचमान पनि शक्तिशाली थिए, सूर्यबहादुर र हामीले जति गाली गरे पनि उनी पनि शक्तिशाली थिए। अहिले प्रचण्डले पनि घुमाइरहेछन्। हुन त यिनीहरूलाई पनि घुमाउने अदृश्य शक्ति को छ भनेर तपाईँ जानुपर्ने हुन्छ होइन।
अब मेरो ख्यालमा, मेरो अनुमानमा अहिले रविजीले केही गर्न चाहने हो कि केही गरे जस्तो देखाउने हो, दुईटा कुरा। तपाईँ केही गर्नुहुन्छ भने हल्ला।
चाह्यो भने गर्न सक्छ कि सक्दैनन् रविले?
ए मनोज सर, भोलि भगवान्को आशीर्वादले तपाईँ हामी पनि मन्त्री प्रधानमन्त्री मानौँ होला एकछिनको लागि, राइट? तपाईँले गरे जस्तो देखाउनु त्यो फाल्तु कुरा हो।
अनि एउटा युवा, हाम्रै उमेरको एउटा युवा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएको छन्, तपाईँ खुसी हुनुहुन्न? उनले काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, स्योर, मैले त कङ्ग्रेचुलेसन भनेको छु,
तपाईँकै पार्टीको सहयोगमा बन्नु भएको छ गृहमन्त्री।
केही फरक पर्दैन, ठिकै छ, त्यसलाई एक्सेप्ट गरौँ न, हामी सबैले एक्सेप्ट गरौँला।
अब बेलुन हो, फुक हावा भरियो, अब फुट्दैछ भन्नुभयो, यो व्यङ्ग्य, यसको तात्पर्य के हो?
तर होइन, सुन्नु, म भनिदिन्छु तपाईँलाई, बेनिफिट अफ डाउट लिन पाइन्छ।
यो
मलाई रविजी मेच्योर्ड पोलिटिसियन लाग्दैन, मलाई लाग्न पाउनु पऱ्यो नि त, त्यो मेरो अधिकार हो।
राजनीतिकै त होइन उहाँ, यसमा दुई मत छैन। किनभने आजीवन तपाईँको कि त अमेरिका बसै बस्यो कि नेपालमा पत्रकारिता गरे, अनि एक दिनको पनि राजनीतिकै होइन रबि लामिछाने, यसमा त म पनि
नेपालका कुनै पनि सेलिब्रिटी सांसद, इभन गगनमा म्याच्युरिटी आउन बाँकी छ गगनजीमा। अस्ति उहाँले जुन ढङ्गले आत्मघाती गोल गर्नुभयो नि, एक प्रकारको भुस्तिग्रे अभिव्यक्ति दिएको एक हप्ताभित्र सरकार ढल्यो। Point to be noted. Gaganji, तपाईँले राजनीतिमा आफ्नो स्मार्टनेस सो गर्न खोजिरहनु भएको छ, तपाईँलाई त विश्वप्रकाश शर्माले थाङ्नामा सुताइदिनु भयो। I have lots of evidence. तपाईँले जब ड्राफ्ट गरे नि विश्वप्रकाश शर्माले, त्यो कुरामा एउटा कुरालाई मात्रै तपाईँले जोड दिनुभयो, त्यो भनेको के भने गठबन्धन नगर्ने, काङ्ग्रेस सिङ्गल चुनाव लड्छ। तपाईँले त्यो मात्रै पोइन्ट आउट गर्नुभयो। विश्वप्रकाश शर्मा तपाईँभन्दा खुङ्खार पण्डित चेतनाको मान्छे, उनले त्यहाँ एउटा प्रावधान राखिदिए, नेपालमा कमसेकम नेपाली काङ्ग्रेसले यो अभ्यास गरोस् कि त्यो पार्टीभित्र चारचोटिभन्दा बढी सांसदले शपथ लिन नपाउने, तिनचोटिभन्दा बढी मन्त्रीको शपथ लिन नपाउने, दुईचोटिभन्दा बढी प्राइम मिनिस्टर हुन नपाउने र एकचोटिभन्दा बढी प्रेसिडेन्ट हुन नपाउने, राष्ट्रपति हुन नपाउने, यो उसले पास गर्यो। अब त्यहाँ गगनले के विचार गरेनन् भने अहिले उनलाई पानी छम्किएर गङ्गालाल लानुपर्ने अवस्था भयो अरे पोलिटिकली, म सुन्दैछु। त्यसमा उनले गगनमा चिप्लाइदिइहाले। विश्वप्रकाश त जम्मा एकचोटि शपथ खाएको, गगनजीले त 65को पनि समानुपातिकको शपथ खानुभयो, अनि 69 सालमा पनि उहाँ सांसद हो, 74को पनि हो, अहिले 80 भनेपछि अन्तिम कार्यकाल पो बनाइदिएछन् विश्वप्रकाशले। देउबा पनि यो त ठिक छ ठिक छ, अब जयवीरलाई ल्याउने हो उनको दाउपेच, त्यसकारण उनलाई बालै मतलब। त्यसैले मलाई जहाँसम्म लाग्छ राजनीतिमा तपाईँ उद्घोषक जस्तो फर्र बोलेर हुँदैन, बडो ट्याक्टिकल मुभ गर्नुपर्छ। नेपालको राजनीतिमा खेल त धेरैले खेले, सूर्यबहादुर जस्ता स्मार्ट खेलाडी को थिए र, तर सूर्यबहादुर थापाले राजालाई पनि धोका दिए र देशलाई पनि धोका दिए। आज इतिहासमा कसैले पनि सूर्यबहादुर थापाको सम्झना गर्दैन। कमल थापा भन्ने अर्को तुफानमय पात्र आए 2043 सालमा, कलिले उमेरमा राजाले विश्वास गरेर एज अ प्राइम मिनिस्टर उनलाई ग्रुम गरेको थियो। राजतन्त्रको गमलामा फुलेको उनी गुलाब भयो कि भाङ धतुरो भयो?
नेपालको साथै विश्व राजनीतिको बारेमा कुरा भयो भने नेपालका 99% राजनीतिज्ञ पुण्य गौतमसँग हार्छन्, यो चाहिँ मैले बुझेको छु। कुनै दिन हामी पनि पुण्य गौतमको इन्टरभ्यू हेरेर यो मान्छेसँग अटोग्राफ लिन जान मन लाग्थ्यो, त्यस कारणले त्यता नजाउँ, हामी जल्दो बल्दो राजनीति, जल्दो बल्दो राजनीति विषयमा छौँ।
It's pleasure of mine, thank you. अब रविजीकै कुरा छिनोफानो गरौँ, त्यसपछि हामी लिप फरवर्ड।
होइन, तपाईँ सुन्नुहोस् न, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो,
होइन, रविजी भनेको प्रचण्डको युथ भर्सन हो। सुन्नु न सर, लिसन केयरफुली। मलाई आज पनि सम्झना हुन्छ, पूर्व डिएसपी हाम्रो केपी शर्माज्यू, तपाईँले कमान्ड गरिरहनु भएको थियो। रविजीको जस्टिसको लागि आवाज उठाउने मान्छे को को थिए भन्ने कुरा हिस्टोरिकल, राइट?
लिडै हामीले गरेका थियौँ।
मैले बोलेको थिएँ त्यतिखेर, जुन खप्की खाइयो सबै बुहार्तन बिहोरियो। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँ त प्रचण्डजीको युथ भर्सन हुनुहुँदो रहेछ। उहाँको टिकटकको अहिलेको भिडियो कति भाइरल छ हेर्नु त। तपाईँहरू यो टिकटक काटेर राख्नुहोला, यी तिनजना चारजना पात्र पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल आदि इत्यादि अक्रम बक्रम भाषा यही नभए पनि भाव यही छन्, यी सबै मिल्छन्, यिनीहरूको कुनै सिद्धान्त छैन, राजनीतिक छैन, खाने बेलामा एउटै चोलो चम्का जमाउँछन् भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो नि। आज टिकटक राखे त हर्क साम्पाङज्यूले पनि पोस्ट गर्नुभयो, त्यसमा एउटा फोटो थपियो तपाईँको उपेन्द्र यादव नजिकै एकदम मुस्कुराएको फोटो। याद गर्नुहोला, राजनीतिमा तपाईँले केही गर्नुपर्छ, केही देखाउने होइन। उहाँ देखाउनुहुन्छ गरे जस्तो गर्ने, तर गर्नु चाहिँ महत्त्वपूर्ण हो क्या।
अनि उहाँले नेपाली जनतालाई बुझ्नुभयो। मसँगको भेटमा उहाँले के भन्नुभयो भने तपाईँहरूले एमसिसीको विरोध गर्नुभयो, तर एमसिसी पास गर्ने काङ्ग्रेसलाई स्थानीय चुनावमा सबैभन्दा बढी सिट दिए नेपाली जनताले। तपाईँ यस्ता राष्ट्रभक्त हटाउनुहोस् मनोजजी भन्नुभयो उहाँले। पूर्व डिएसपी दाई पनि मसँगै हुनुहुन्थ्यो, उनकी के अरे निकेताजी पनि हुनुहुन्थ्यो, ज्वाला सङ्ग्रौला पनि सँगै हुनुहुन्थ्यो। हाम्रो वार्तामा त्यो चाहिँ भन्नुभएको थियो उहाँले। त्यसकारण उहाँले नेपालको पोलिटिक्स, जियो पोलिटिक्स बुझेरै उहाँले यो कदम चाल्नुभयो होला।
यस्तो नेपालमा राष्ट्रियताको जिन तीनवटा एलिमेन्टसँग थियो। एउटा राजा महेन्द्र, अर्को तात्कालीन कम्युनिस्ट जसको लेगेसी अहिले पनि छ, त्यो जननेता कमरेड मदन भण्डारीले पनि एक्सेप्ट गरेको तथ्य हो, र अर्को नेपाली काङ्ग्रेसभित्र बिपीवादीहरूसँग 33 सालको बिपी है, त्योभन्दा अगाडिका होइनन् हो। यो तीनवटा लेगेसीमाथि प्रहार गर्ने मान्छे किमार्थ देशभक्त हुन सक्दैन। याद गर्नुहोला, यो तिनैवटा डाइनेस्टीसँग रविजीको गोरु बेचेको चाहिने पनि छैन। उहाँ मोडरेट अमेरिकन मोडलको पोलिटिक्सलाई नेपालमा इम्प्लिकेट गर्न चाहनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण कुरो।
तपाईँ आज स्वतन्त्र वक्ता भएर बोल्दै हुनुहुन्छ या कि तपाईँको एमाले लिडर भएर?
होइन, म एमाले हुँ, तर म देशभक्त नेपाली हुँ। देशभक्त नेपालीको हैसियतले देश बचाउनुपर्छ, नेसन फर्स्ट।
त्यसो भए जुन महासङ्ग्राम थियो नि यो 48, मलाई लाग्छ कति 24 हो कि 48 घन्टा भयो, सत्ता काङ्ग्रेस गठबन्धन टुट्यो, गृहमन्त्री रवि हुने शपथ आजै बेलुका लिने भनेर हिजै अस्ति सुनेको थियो। तर गृहमन्त्री रविलाई नदिने, एमाले नछोड्ने, उता माओवादीले नछोड्ने, यो महासङ्ग्राम थियो क्या। बाजी चाहिँ रविले मारेपछि यो आक्रोश हो तपाईँको?
यस्ता खेलहरू नि इतिहासमा पटक पटक खेलिए। 46मा पनि भयो, 36मा पनि भयो होला, त्योभन्दा अगाडि पनि भयो। कतिलाई अखबारले नोटिस गरे, त्यो बेला भाइरल भन्ने शब्द थिएन, त्यो बेला महासङ्ग्रामलाई त्यतिखेर अखबारहरूले हेडलाइन बनाए, सबै भयो। तपाईँ हामी कमसेकम 46 सालपछिका हरेक परिवर्तनको साक्षी र सहभागी हौँ, राइट? तर इतिहासले यो 2 महिनामा भुल्ने चिया कपको तुफानलाई कुनै नोटिस गर्दैन। इतिहासमा भएका खास खास महत्त्वपूर्ण उपलब्धिहरू वा ध्वंसहरूलाई मात्रै याद गर्छ। भूकम्प धेरैचोटि गयो, पराकम्प धेरैचोटि गयो, तर 72, 45 र 90लाई नै मान्छेले सम्झिन्छन् आधुनिक इतिहासमा। उथलपुथल धेरैचोटि भयो होलान्, तर केही उथलपुथलहरू शक्तिशाली छन्। तपाईँलाई यति कुरा भन्छु कि नेपाल राष्ट्र, यो महान राष्ट्रको अस्तित्व र अवशेष चारवटा कुरामा टिकेको छ। एउटा कुरा नेपालको वैदिक सनातनी परम्परा, संस्कार, मूल्य, मान्यता, जहाँभित्र बोन, किराँत, जैन, सिख, बौद्ध सबै धर्मावलम्बीहरू अटाउँछन् र यहाँ मुस्लिमलाई पनि घृणा गरिँदैन र बाई बर्थ भएका क्रिस्चियनलाई पनि कत्लेआम गरिँदैन। पछि आएका यी अनि यो गुम्बावाला, स्पोन्सरवाला, अनि पछि किनकान गरेको यो धर्मवाला मान्छे त यी पाखण्डी हुन्। यो बाहेक ओरिजिनालिटीमा भएको धर्महरू, संस्कृतिलाई यसले सम्मान गर्छ। एउटा जग यो हो नेपालको। दोस्रो जग भनेको नेपालको इतिहासको वीरताको इतिहास हो, जो कहिले पनि कसैको छातामुनि बसेन र यसले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन। अनि अर्को इतिहास भनेको नेपालको नागरिक र राष्ट्रिय शक्ति केन्द्रको संयुक्त मोर्चा बनेर नेपालको गौरवगाथा स्थापित गरेको अवधि हो। तर यहाँ विडम्बना के हो भने हामी जुन देशको छिमेकी राष्ट्र छौँ, अहिले काँडेतार भन्ने महान फिल्म जो 25 गतेदेखि अल नेपाल रिलिज हुँदैछ, हेर्न नेपालको विडम्बना, त्यस्तो महान फिल्मलाई अहिले हल उपलब्ध छैन, कोही बोल्दैनन्, षड्यन्त्र छ, मिडियामा बाइकट छ, सबैतिर छ। ए तपाईँ पो देशभक्त हुनुहुन्छ यार, हामी देशभक्त छौँ। यो होला देशभक्त हुँदाखेरि तपाईँको फिलोसफिकल पर्सेप्सन एउटा होला, तपाईँले मोनार्कीमा विश्वास गर्नुहोला, कन्स्टिट्युसनल मोनार्कीमा, कसै कोही रिपब्लिकन होला, तर यो देशलाई माया गर्ने त सब एक ठाउँमा आउनु पऱ्यो नि। तपाईँलाई थाहा छ माओ सेतुङको सल्लाहमा जब पोल पोटले एउटा कुरा स्वीकार गर्नुभयो, त्यहाँको जुन ढङ्गको रिभोल्युसनको नाउँमा ध्वंस भयो त्यो कुरो सच्याउनुपर्छ। अर्थात् त्यहाँ जुन ढङ्गले राजतन्त्र विघटन भएको थियो पछि एक्सेप्ट गरियो। इतिहासमा तन्त्रहरू गौण कुरो हुन्छ, राष्ट्र प्रमुख कुरो हो। राष्ट्रको कष्टमा जननेता कमरेड मदन भण्डारीले भने जस्तो देशभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, वीरेन्द्रको वंशविनाश र जननेता कमरेड मदन भण्डारीको रहस्यमय मृत्युको पछाडिका कजहरू खोज्दै जानुभयो भने नेपालमा कतिपय सडान्ध किसिमका मान्छेहरूलाई रेस्क्यु गरेर डेन्टिङ पेन्टिङ गरेर नेता बनाइएको छ।
कसले खोज्ने कुरो? कसले खोज्ने? तत्कालीन उनकी श्रीमती विद्या भण्डारी, तत्कालीन मदन भण्डारीको छानबिन कमिटी छानबिन हुनुपर्छ र यसको हत्यारा पत्ता लगाउनुपर्छ भनेको आन्दोलनका प्रमुख केपी ओली, यी दुईटाले आफू सत्ता र शक्तिमा रहँदा खोजेनन्, अब कसले खोजिदिने त?
र याद गर्नुहोला, अहिले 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 सुन्नु न, यो अब एउटा कुरा के हुन्छ भने history has thousand father but defeat is always orphan भनेर महान स्टेटमेन्ट दिने जन एफ केनेडीको हत्याराको विषयमा सिआइएलाई थाहा छैन। क्युबाको मिसाइल क्राइसिस हल गर्दाखेरि रसियासँग युद्ध गर्नु हुँदैन भन्ने एउटा स्ट्यान्ड लिँदाखेरि मर्लिन मुनरोको प्रेमी भनेर पनि चिनिने अद्भुत क्षमताशील विलक्षण नेता मारिए त्यहाँ, John F Kennedy, sitting president. नेपालमा त्यस्ता ठुल्ठुला हत्याकाण्डहरू भएको छ, रोयल म्यासेकर भयो, दरबार हत्याकाण्ड। म तपाईँलाई यति कुरो भन्छु कि मनोजजी, यो देशमा नि कर्पोरेट इन्स्टिट्युसनहरू खास गरी विदेशी शक्ति केन्द्रले चाह्यो भने तपाईँलाई 6 महिनाभित्र देशको अद्भुत नेता बनाएर प्लास्टिक सर्जरी गरिदिन्छ क्या। उसले पहिला के गरिदिन्छ भने तपाईँलाई चट्ट बनाएर मेकअप गरिदिन्छ।
त्यसो भए तपाईँको नेताहरू त्यसरी प्लास्टिक सर्जरी गरे हो त केपी ओली प्रचण्डहरू?
धेरै जसो अहिलेका सेलिब्रेटी होइन, उहाँहरूको जेनेरेसनलाई त म त्यो भन्दिनँ होइन।
अनि काम चाहिँ किन गर्न नसकेको? दुई तिहाई प्रधानमन्त्री हुँदा भुत्लो बाङ केही गर्न नसक्ने
यो देशमा सुन्नुहोस्, एउटा कुरा कमिटमेन्ट, यो संसदको स्ट्रक्चर नै करप्टेड छ। यो जबसम्म यो संसदको संरचना
किन स्वीकारिराख्नु भएको छ यो कुरा तपाईँहरू?
एकदमै
तपाईँ जस्तो महान राजनीतिक विश्लेषक होइन, दुनियाँले तपाईँलाई के सोच्नु मलाई थाहा छैन, तर बौद्धिकताको हिसाबले मैले सधैँ तपाईँलाई अग्रज सोध्छु। मेरो एउटा आफ्नै एउटा फिलोसफी छ, मेरो पनि, म आफ्नै एउटा सिद्धान्तमा हिँड्छु र कतिचोटि हाम्रो संवादमा मैले तपाईँलाई यो व्यक्त पनि गरेको छु। किन चाहिँ त्यस्तो हुन्छ त फेरि?
मनोजजी, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब राष्ट्रिय ढुकुटी रित्तिन्छ नि त्यस बेला तपाईँले भोलिन्टियरी सेवा गर्नुहोस्
तपाईँले भर्न खोज्नु भएन भने त रीति नै हो नि, भर्नको भर्ने उपाय पनि त खोज्नु पर्यो नि।
होइन, भर्ने मुवा नै तपाईँले फोहोर गरिदिनुहुन्छ। मैले संसदबाट सुरु गरेँ, म तल जान्न, ब्युरोक्रेसी फलाना तिलाना ढिस्काना पिउन खरदार मुखिया सुब्बाले कति खायो छोडिदिनुहोस्, it's doesn't matter. पहिलो कुरो हाम्रो क्याबिनेटलाई सरसफाइ गर्नुहोस्। बागमती सरसफाइ गर्न जानु अगाडि क्याबिनेटलाई धोई पखाली गर्नुहोस्। यो देश जहाँका सांसदहरूले न्यूनतम 2 लाख रुपियाँ तलब सुविधा लिन्छन्, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आजका हर सांसदहरू तपाईँहरूले एकजना पनि सांसद कोही माइकलालले उभिएर फलाना तिलाना ढिस्काना यो नभन्नुहोस्। कोही पनि सांसदले देश गरिब भयो खोक्रो भयो, हामी भोलिन्टियरी सेवा गर्छौँ, मेरो खातामा आउने 2 लाख तलब म क्यान्सर पीडितलाई दिन्छु, गरिब दुखीलाई दिन्छु भन्न सक्यो? मैले आफ्नो विज्ञापन आफै गरेको होइन। मैले मेरो दाईको जब निधन भयो,
उनीहरूलाई त सांसदको कुरै छोड्नु, सांसदलाई त्यति नपुगेर वार्षिक 6 करोड रुपियाँ तपाईँ
धन्यवाद छ सर्वोच्च अदालत जसले रोकिदियो भन्नु न।
बजेट सांसदले चलाउनु पाउने भन्ने माग गरेका सांसदहरूले विरोध कसैले गरेनन् त्यसको।
तपाईँलाई भनिदिउँ सांसद, ए मनोज सर, एउटा सांसदै भएको व्यक्तिले मलाई के भन्नुभयो भने यसमा सबभन्दा चिन्तित नयाँ सांसद भयो अरे के, पुराना त अलि उडुस भइसकेका थिए, मोटाएर ढाडिएर यी भोका उडुसहरू चाहिँ बढी रगरग गरेछन्, अनि दिनौँ वकिलहरू कहाँ धाउने भए लौ न यो चाहिँ दिलाइदिनु पऱ्यो 6 करोड। अब हुन्थ्यो के भने अब यो चेतनाको स्तर नखुलेको ए पहाडतिर सुदूरतिर तराईतिर चाहिँ के हुन्छ भने काठमाडौँ जस्तो ठाउँमा चाहिँ 25-30% टाका मार्छन्, धेरै सकिँदैन। सहरी क्षेत्रमा चेतना शिक्षा मिडिया छ, अब त्यहाँ गएर इन्जिनियर ठेकदारसँग मिलमत गरेर विकास गर्ने काम त राष्ट्रिय योजना आयोगको अनि केन्द्रीय सरकारको स्थानीय सरकारको हो नि। अब उनीहरूले त्यो बजेट लगेर के गर्ने हो भने 6 करोड गोजीमा हाल्ने, 2 करोडको काम गरेर 4 करोड झ्वाम पार्ने हो नि त यिनीहरूले।
गृहमन्त्री यिनको कतिको थाहै हुन्छ?
इमरान खान जस्तो म्याच्योर्ड मान्छे त राजनीतिमा 12औं खेलाडी हुने भइसक्यो पाकिस्तानमा।
गृहमन्त्री कतिको थाहै हुन्छ? सक्छन् सक्दैनन् काम गर्न यिनले?
अब म तपाईँलाई भनिदिउँ, उनी बुद्धिमान थिए भने गृह मन्त्रालय रोज्नु हुँदैन थियो, दुई कारणले।
एकदम फ्याक्टमा छ, हामी अन्तिमतिर छौँ।
तपाईँलाई लाग्ला कि कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालय उनले लिनै पर्थ्यो, कुनै रासपाको कार्यकर्तालाई यो यस मानेमा लाग्ला कि भोलि उनीमाथि गृह प्रशासन अन्तर्गत प्रहरी प्रशासनको छानबिनले सहकारीका कुराको फाइल खोल्लान्, जीबी राईवाला प्रकरणले नथी लगाउलान्। ए बाबा, तपाईँ गृहमन्त्री हुनुहोस् नहुनुहोस् it's doesn't matter, प्रचण्डको अनुसन्धान रोकिँदैन। प्रचण्ड के रविजीलाई पुल ल्याउने पक्षमा छन्, उनलाई हाइलाइट गर्ने पक्षमा छन्, उनलाई डेन्टिङ पेन्टिङ गरेर बाबु
भनेपछि रविलाई सकाउनको लागि गृहमन्त्रीमा ल्याइएको छ।
प्रचण्डजीको विशेषता भनेको त आफ्नै नजिकको मान्छेलाई पनि कोखाइ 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 बाबु हाममा गर्छन् अनि लात्ताले ड्याममा हो नि त। आफ्नै पार्टीभित्र त त्यति निर्मम हुनुहुन्छ उहाँ भने रविजी उहाँको न आमापट्टिको न मामापट्टिको, किन दया गर्नु पर्यो?
भनेपछि राजनीति धराप छ रविको, यो गृहमन्त्रीले।
होइन, यसरी भनौँ, रविजीले सबभन्दा राम्रो काम देखाउन सक्ने मिनिस्ट्री भनेको यदि पैसा नखाने र स्वच्छ छवि बनाउने हो भने एउटा उनले गर्न सक्ने भौतिक पूर्वाधार योजना मन्त्रालय, जो निर्माणको क्षेत्रमा धेरै काम गर्न सक्ने।
यो त हवा भइगयो, गृहमन्त्री भइसक्नुभयो, अब उहाँले के गर्न सक्नुहुन्छ होला त त्यसो भए?
अब हल्ला, मैले यो गर्न खोजेको थिएँ दिएनन्, म यो गर्न चाहन्छु पटक्कै सहयोग भएन, अनि केही देखाए जस्तो कहीँ जाने, ए यो के हो, यो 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 भन्ने, यही हो उहाँले गर्ने। उहाँले राम्रो गर्नुहोस्, हामीलाई चकित तुल्याउनुहोस्, उहाँ एकदम महान हुनुहोस्, सफल हुनुहोस्, एकदम राम्रो ट्र्याक रेकर्ड बनोस्, बेग्लै कुरा हो एउटा कुरो। दोस्रो, उहाँको फिलोसफिकल पर्सेप्सन के हो? उहाँ कर्पोरेट पुँजीवादी हो कि न्यू लिबरलिजममा विश्वास गर्नुहुन्छ कि नव उदारवादमा कि समाजवादमा कि राष्ट्रवादमा कि के हो उहाँको?
यति राजनीति त बुझ्नु भएकै छैन होला उहाँले। खैर केही छैन पुण्य सर,
त्यो नबुझिकन हुन्छ? गान्धीले त्यतिकै भनेका छन्, सिद्धान्तहीन राजनीतिको अर्थ छैन भनेर। रविजीको बारेमा म के भन्छु भने बेस्ट अफ लक रविजी, राम्रो गर्नुहोस्, गुड लक, यही भनिदिउँ। Congratulation, many many congratulation. आवश्यक पऱ्यो भने एउटा खादा पनि लगाइदिउँला, बधाई दिउँला। मेरो त रगतको नाता पनि छ मावलीपट्टिको, कोही बात छैन। खुद उहाँको भाइलाई दाईलाई चित्त बुझाउनु पऱ्यो कि वाह मेरो भाइ तिमी स्मार्ट नेता हो भन्ने पार दिएको भोलिपल्ट हामी प्रशंसा गर्छौँ। अर्को कुरो के हो भने रेडियोमा कराए जस्तो, टेलिभिजनमा चिच्याए जस्तो सजिलो राजनीति हुँदैन। र प्रचण्डजीको एउटै मिसन रहनेछ, रबि लामिछाने भनेको हेर तिमीहरूले जति एक्सपेक्टेसन गरेका थियौ त्यो केही पनि होइन भन्ने। अर्कोतिर उहाँलाई अब अदालतको टेन्सन छ र उहाँ गृहमन्त्री भए पनि नभए पनि जे जे गर्नु पर्थ्यो प्रचण्डले ती सब कामहरू तीव्र रफ्तारमा गरेरै छाड्छन् उहाँ विरुद्ध।
उसलाई खोल्याउनलाई गृहमन्त्री दिएको छ मन्त्री।
That's all.
हस् पुण्य सर, यो महत्त्वपूर्ण समय र समाजको लागि।
र युवराज सफलहरू पनि चम्किन छोड्दैनन्, फेरि मुद्दा मामिला लफडामा फेरि लागिसके उनीहरू। धन्यवाद, तर रविजीलाई सफलता होस्। Thank you.